आदरणीय दर्शक महानुभावहरू, नमस्कार। कार्यक्रम द अखबार सोमा म प्रस्तोता बसन्तराज भट्टको। यस कार्यक्रममा विभिन्न समसामयिक विषयहरूमा आधारित रहेर चर्चा अनि परिचर्चा गर्ने गर्दछौँ। द अखबार सोमा आज हामी कुरा गर्दैछौँ प्रधानमन्त्री केपी शर्मा ओलीको संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागिता, न्युयोर्कमा केपी ओलीको भेटवार्ता अनि सहभागिता, अरू विभिन्न देशका प्रधानमन्त्री र ओली बीचमा भएका समझदारीहरू, ओलीको अन्तर्राष्ट्रिय स्तरमा भएको छलफलले नेपालको समग्र कूटनीतिक पक्षमा पर्न जाने सकारात्मक प्रभावहरू। महासभामा के भने त प्रधानमन्त्री ओलीले? महासभामा भाग लिन अमेरिका पुगेका ओलीलाई न्युयोर्कमा सुरक्षा थ्रेट जस्ता विभिन्न विषयहरूमा आधारित रहेर आजको कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्क पुगेका हुन् प्रधानमन्त्री केपी शर्मा ओली, जहाँ ओलीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग ग्रीन हाउस उत्सर्जनमा भारी कटौती गर्नुपर्नेमा समान धारणा रहेको जानकारी समेत दिएका छन्। हरेक वर्ष न्युयोर्कको संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा सेप्टेम्बर महिनामा सुरु हुने गरी नियमित अधिवेशन आयोजना हुने गर्दछ। हाल यसका सदस्यहरू 193 रहेका छन् भने नेपालले सन् 1955मा यसको सदस्यता प्राप्त गर्यो र सोही वर्षदेखि राष्ट्रसङ्घको महासभामा भाग लिँदै पनि आएको हो। महासभामा संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूले विश्वव्यापी मुद्दाहरूमा छलफल, बहस र समाधानका लागि प्रस्ताव राख्ने अवसर प्राप्त गर्छन् भने जसको मुख्य उद्देश्य विश्व शान्ति, सुरक्षा, विकास, मानवाधिकार र अन्तर्राष्ट्रिय कानुनी नियमहरूको संरक्षण तथा प्रवर्धन गर्नु हो। केपी ओलीको भेटवार्ता अनि सहभागिता। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, मित्र राष्ट्र भुटानका प्रधानमन्त्री दासो छेरिङ तोग्बे, कुवेतका राजकुमार एवं प्रधानमन्त्री Sheikh Sabah Al Khaled Al Hamad Al Mubarak Al Sabah लगायतका व्यक्तिहरूसँग भेटवार्ता गरेका छन्। भेटवार्तामा नेपालको तर्फबाट प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्री आर्जु राणा, प्रधानमन्त्रीका राजनीतिक मामिला सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल, स्थानीय नियोगका प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, परराष्ट्र सचिव तथा प्रवक्ता अमृत कुमार राईको समेत सहभागिता रहेको छ। अमेरिकाको न्युयोर्क स्थित राष्ट्रसङ्घको मुख्यालयमा भएको भेटवार्तामा महासचिव गुटेरेसले नेपालमा हिमालहरू पग्लने र सोबाट क्षति पुग्ने समुदायलाई आवश्यक क्षतिपूर्तिको लागि अन्तर्राष्ट्रिय समुदाय समक्ष आफूले सक्दो कोसिस गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। विभिन्न देशका प्रधानमन्त्री र ओलीबीचको सहमति। भुटानका प्रधानमन्त्री दासो छेरिङ ताग्बे र ओली बीचमा ओलीका सल्लाहकार विष्णु प्रसाद रिमालका अनुसार दुई देशबीच द्विपक्षीय र बहुपक्षीय मञ्चहरूमा सहकार्यका साथ अघि बढ्ने, जनस्तर र व्यापारिक स्तर सम्बन्ध विकास जस्ता विषयमा कुराकानी भएको बताएका छन्। प्रधानमन्त्री तोग्बेले गौतम बुद्ध र बुद्धको जन्मस्थल लुम्बिनीका कारण नेपालसँग आत्मीय सम्बन्ध रहेको उल्लेख गरेका थिए। त्यस्तै दुई मुलुक बीचको विश्वासको वातावरणलाई थप बलियो बनाउन द्विपक्षीय भेटवार्ता सहयोग गरेको र भारतसँग थप कूटनैतिक पहल चाल्ने जस्ता विषयहरूमा समेत छलफल भएको हो। ओलीको अन्तर्राष्ट्रिय स्तरमा भएको छलफलले नेपालको समग्र कूटनीतिक पक्षमा पर्न जाने सकारात्मक प्रभावहरू। वैदेशिक सम्बन्धले मूलत दुई देशहरूको बीचमा औपचारिक, कूटनैतिक, आर्थिक, सांस्कृतिक र राजनीतिक सम्बन्धलाई बुझाउने गर्दछ। हजुर, आउनुहोस् चर्चा गरौँ, वैदेशिक सम्बन्धले नेपालको समग्र पक्षमा के कस्तो सकारात्मक प्रभाव पार्न सक्ला त? अन्तर्राष्ट्रिय सम्बन्धले नेपाललाई लगानी, अनुदान र ऋण मार्फत पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, ऊर्जा लगायतका क्षेत्रमा सहयोग भई देशको आर्थिक विकासलाई गति दिन्छ। व्यापार र निर्यातको अभिवृद्धि गरी बजार विस्तारको अवसर प्राप्त हुन जान्छ। अन्य देशहरूसँगको सम्बन्धले नेपालीहरूलाई वैदेशिक रोजगारीका अवसरहरू प्राप्त गर्न सजिलो बनाउँछ। वैदेशिक सम्बन्धले नेपालमा नयाँ प्रविधि, ज्ञान, सिप, भित्र्याउन सहयोग गर्छ, सांस्कृतिक आदान प्रदानहरू प्रवर्धन गर्न सहयोग गर्छ, राजनीतिक स्थायित्व र शान्ति प्रक्रिया सुदृढ गर्न मद्दत गर्छ, प्राकृतिक विपद व्यवस्थापन गर्नमा विशेष भूमिका निर्वाह गर्छ। के भने त प्रधानमन्त्री ओलीले? नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्क पुगेका ओलीले शनिबार संयुक्त राष्ट्र सङ्घको जीवाश्म इन्धन मुक्त संसदीय सञ्जाल कार्यक्रमलाई सम्बोधन गर्दै कार्बन उत्सर्जन गर्ने मुलुकले नगर्ने मुलुकलाई क्षतिपूर्ति दिनुपर्नेमा नेपालको स्पष्ट मान्यता रहेको समेत बताएका छन्। प्रधानमन्त्री ओलीले नेपालको कार्बन उत्सर्जनमा शून्य योगदान गरेर जलवायु परिवर्तनको असरलाई रोक्न मद्दत गरेको उल्लेख गर्दै विकसित मुलुकको कार्बन उत्सर्जनका कारण नेपालले क्षतिपूर्ति पाउनु पर्ने कुरामा समेत जोड दिएको बताएका छन्। यसका साथसाथै प्रधानमन्त्री ओलीले पेरिस सम्झौता बमोजिम स्थापित विश्वका विकसित मुलुकहरूले भविष्यका लागि जलवायु अनुकूलनका लागि आर्थिक लगानी अभिवृद्धि गर्नुपर्ने कुरामा समेत जोड दिँदै भने उनले, हाम्रो भविष्य सुन्दर छ किनकि हामीले भविष्यको लागि लगानी गर्दछौँ। अहिले महासभामा समिट फर the future भन्ने सेसन चलिरहेको छ। प्रधानमन्त्री ओलीले यसपछि त्यसलाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। ओलीलाई न्युयोर्कमा सुरक्षा थ्रेटको चुनौती बढेको छ। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवाले न्युयोर्कमा नेपाली समुदायसँग गर्ने भनिएको अन्तर्क्रिया कार्यक्रम स्थगित नै गरिएको छ। न्युयोर्कमा आइतबार बेलुकी सो कार्यक्रम तय भएकोमा सुरक्षा लगायतको कारण स्थगित गरिएको नेपाली महावाणिज्य दूतावास न्युयोर्कले जनाएको छ। यता सहकारी प्रकरणमा हिजो मात्रै पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरिसकेपछि रवि लामिछानेलाई सरकारले पक्राउको तयारी गरिरहेको बेला कार्यक्रममा उनका समर्थकले गर्न सक्ने सम्भावित विरोधको कारण कार्यक्रम नै स्थगित भएको बुझिएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिँदै प्रतिनिधि मण्डलको नेतृत्व गर्न अमेरिका पुगेका र विभिन्न देशका प्रधानमन्त्री एवं राजकुमारसँगको भेटवार्ताले नेपालको दीर्घकालीन विकासमा अतुलनीय योगदान पुगोस्। वैदेशिक यात्रामा रहेका प्रधानमन्त्री ओलीले राष्ट्र र राष्ट्रियताको विषयमा थप सशक्त ढङ्गले आवश्यक पहल कदमी चालुन्, हाम्रो शुभकामना। अखबार टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि द अखबार सोबाट कार्यक्रम प्रस्तुता बसन्तराज भट्ट बिदा हुन्छु। नमस्कार।